जिन्दाबाद जिन्दाबाद।
वन्दे मातरम,
वन्दे मातरम।
भारत माता की भारत माता की भारत माता की भारतीय।
जय। जय। जय।
नमस्कार, जय गोर्खा। आज कालिम्पोङ खण्ड 1 ब्लक अफिसमा हामीले डेपुटेसन दिएका छौँ। हाम्रो पहाडमा धेरैवटा समस्याहरू छ। यो समस्याको बिचमा पनि हामी लड्दै जुझ्दै अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो समस्या चाहिँ विगत 2014मा भारत सरकार चेन्ज भएदेखि प्रधानमन्त्रीज्यूको धेरैवटा योजनाहरू देशभरि चलिरहेको छ। पश्चिम बङ्गालमा एकदमै कम्ती चल्दैछ र यो पहाडमा त आएकै छैन। जुन चाहिँ योजनाहरू आउँदैछ त्यो पनि नाम परिवर्तन भएर आउँछ र कटमनी चल्दैछ। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँ एउटा आवास योजना पायो, तर आवास योजनाको तपाईँको नाम लिस्ट निस्किने बित्तिकै तपाईँले पहिला 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। यहाँ हामीसँग भिक्टिमहरू हुनुहुन्छ जसले ब्याङ्कमा डिपोजिट गर्नुभयो, बादमा गएर उहाँहरूको 60,000 अकाउन्टमा आयो, त्यसको रेस्ट अमाउन्ट अहिलेसम्म आएको छैन। किन? यो त तपाईँको 17-18, 16-17, 17-18 को 18-19 को यो बजेटको योजनामा उहाँहरूको नाम आएको थियो, तर उहाँहरूको आज घर लथालिङ्गै छ, आधी बनाएर छोडिरहेको छ, पैसा आएको छैन। यो सब चिजलाई लिएर हामीले जुन चाहिँ योजनाहरू निमुखा जनतासम्म पुर्याउनु पर्ने त्यो जनतासम्म पुर्याउनुको लागि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी मैदानमा उत्रेका छौँ र हामी यस्तो कार्यक्रमहरू अब लिएर दफ्तर दफ्तरमा हामी हाम्रो कार्यकर्ताहरूसँग जानेछौँ र यो कहाँ के हुँदैछ, धाँधली भ्रष्टाचार हुँदैछ, यसलाई हामीहरूको सरकार न खाने दिउँगा न खाउँगा भन्ने सरकार छ र त्यो सरकारको सेनानी हामी हौँ र हामी ग्राउन्ड जिरोसम्म सठिक चिजहरू पुर्याउने हाम्रो प्रयास छ। र सबैभन्दा ठुलो आज पहाडमा विगत 2004देखिको जुन चाहिँ पञ्चायत चुनाव भएको छैन, यो पञ्चायत चुनावलाई लिएर पनि हामीले आज कुरा उठाएका छौँ। र यो जसरी म्युनिसिपालिटी चुनाव हुन्छ 5-5 वर्षमा, त्यसरी किन आज 2000मा जन्मेको नानीहरूले जान्दैन पहाडमा पञ्चायत चुनाव भनेको के हो, उनीहरूलाई थाहा नै छैन। यो उनीहरूको हक त छ, यहाँनिर भोट हाल्छ खालि लोकसभा र विधानसभाको मात्रै, पञ्चायतको त भएकै छैन। जुन चाहिँ मिनी पार्लियामेन्ट चल्नुपर्ने हो शोषित वञ्चित पीडित निमुखा जनताको लागि, जुन मिनी पार्लियामेन्टको पनि हामीले जोडतोडले माग उठाएका छौँ। धन्यवाद। प्रधानमन्त्रीको 130 भन्दा बढी योजनाहरू छ। 130 भन्दा बढी योजनामा पहाडमा आज गाउँ गाउँ बस्ती बस्तीमा चल्ने भनेको मनरेगा हो, त्यो पनि भ्रष्टाचारमा लिप्त छ। तपाईँ मनरेगामा कुनै पनि कामलाई लिएर गर्नुको लागि तपाईँले पहिला सुरु त पञ्चायतमा जो कर्मीहरू छन् उहाँसँग तपाईँको सेटिङ हुनुपर्छ, त्यहाँबाट मात्रै तपाईँले त्यहाँनिर सुपरभाइजर पाउँछ। त्यो सुपरभाइजर भएको बावजुदमा पनि फेरि लोकल पार्टीका धेरैवटा समस्याहरू छन्, त्यो समस्याबाट अगाडि बढेर मात्रै काम गर्छ। जहाँनिर 100 रुपियाँ आएको हुन्छ, 50 रुपियाँ त तपाईँको नेता मन्त्री एसडिओ बिडिओ यो कर्मचारीहरूलाई दिँदा दिँदै गाउँ विकासलाई आएको पैसा त सकिन्छ। त्यहाँबाट त्यो रहेको 50 रुपियाँमा अब गाउँको लोकल नेता, त्यहाँबाट तपाईँको सुपरभाइजर, त्यहाँबाट यो त्यो गर्दाखेरि 20 रुपियाँले के काम हुँदैछ? आज काम भएको छैन, भ्रष्टाचार हुँदैछ र यसको आवाज हामी उठाउँदैछौँ, हामी उठाउँछौँ र यो निरन्तर हामी यो आजदेखि हामीले यो आन्दोलन सुरु गरेको छौँ। एउटा संविधानको ढाँचाभित्र बसेर हामी निमुखा जनताको जुन जुन योजनाहरू छ यो योजनाहरूलाई लिएर हामी लड्नेछौँ। आज हेर्नुहोस्, ओल्ड पेन्सन योजना, ओल्ड पेन्सन योजनालाई लिएर यति साह्रो डरलाग्दो धाँधली भइरहेको छ। जसले पाउनुपर्ने, जसको घरमा तपाईँको पिँढी दर पिँढी कुनै इम्प्लोइज हुनुहुन्न, केही हुनुहुन्न, उहाँहरू सठिक पाउनुपर्ने व्यक्तिले पाएको छैन। तर जसको घरमा गभर्मेन्ट इम्प्लोइजहरू छ, जसको नेता मन्त्री र त्यो अफिसमा राम्रो च्यानल सेटिङ छ नि, उनीहरूले पाउँदैछ। यो किन? आज हाम्रो प्रधानमन्त्रीज्यूले जसरी 60 वर्षदेखि उँभोका वृद्ध माता पिताहरूको लागि जुन चाहिँ पेन्सन योजनालाई लिएर एउटा कार्य सुरु गर्नुभएको छ, यसलाई लिएर हामीले एकदम ग्राउन्ड जिरोबाट रिपोर्टहरू निकाल्दैछौँ। आज स्वच्छ भारत हेर्नुहोस्, स्वच्छ भारतको टोइलेटमा यो पहाडमा जस्तो भ्रष्टाचार कहीँ भएको छैन। यसलाई लिएर हामीले धेरैवटा जग्गामा गाउँ बस्तीमा गएर हेर्दाखेरि जसको घरमा एट्याच टोइलेट बाथरुम छ उसको नाम पञ्चायत अफिसमा आएको छ। किन? यो कसरी हुँदैछ? यसको लागि कसले खोज्ने? हामी खालि भन्छौँ यहाँनिर हाम्रो के अरे भारतीय जनता पार्टीले भोट जितेर गयो, हाम्रो के अरे आइडेन्टिटीलाई लिएर केही गरेन, केही गरेन, यो बोलेन त्यो बोलेन, पार्लियामेन्टमा आवाज उठेन। तर आज जनताले पाउनुपर्ने संवैधानिक हकहरूको लागि पनि हामी बोलौँ न, हामी लडाइँ लडौँ न भन्ने हाम्रो यो एउटा सम्पूर्ण गोर्खे समाज पहाडवासी पहाडको वासीप्रति पनि यो एउटा आह्वान पनि हो। हामी जागृत हौँ, हामी 21औं शताब्दीमा छौँ। हामीहरूलाई पूर्ण विश्वास छ हाम्रो जुन चाहिँ आकाङ्क्षा आइडेन्टिटीको कुराहरू छ यो केन्द्र सरकारको विषय हो। यो केन्द्र सरकारले सठिक टाइममा हाम्रो लागि दिनुहुनेछ, हामी हाम्रो लक्ष्यमा पुग्छौँ। तर त्यो लक्ष्यमा पुग्नुभन्दा अगाडि पनि त सासानो समस्याहरू छ, जो समस्यासँग हाम्रो शोषित वञ्चित गाउँको निमुखा जनताहरू पीडित छन्, ती जनताको लागि पनि त आवाज उठाउँ। योजना आज फ्रीमा आउँदैछ, तर त्यो फ्रीमा आउने योजनाहरूमा हाम्रो समाजभित्रको भ्रष्ट व्यक्तिहरूले पैसा लिएर तपाईँले यो पाउनुहुन्छ त्यो पाउनुहुन्छ, तपाईँले मलाई मेरो अकाउन्टमा यति हालिदिनुहोस् तपाईँको यो हुन्छ भन्दैछ। आज हेर्नुहोस्, पञ्चायतमा हाम्रो पञ्चायत चलेको छैन, पञ्चायतको कर्मीहरूलाई थाहा हुन्छ कतिजनाको आवास योजना नाम लिस्ट आयो, उनीहरूले नाम लिस्ट हेर्छ, सार्वजनिक गर्दैन। त अन्त को कसको नाम आएको छ उनीहरूलाई बोलाउँछ, बोलाएर भन्छ म तिम्रो नाम हालिदिन्छु आवास योजनामा, तिमीले मेरो अकाउन्टमा यति हाल। यो कटमनी किन? जनताको लागि सरकारले दिएको पैसा सिधा आउनुपर्छ। हाम्रो यही नै एकदम मेन मुद्दा पनि हो र मेन विषय यही हो। आजको डेपुटेसन पनि यही विषयलाई लिएर थियो। धन्यवाद।